के प्रेममा परेपछि नायिका वर्षा शिवाकोटीलाई लागेको हो त लक? चलचित्र वीर विक्रम 2 फ्लप भएपछि नायिका वर्षा शिवाकोटीले अब सिनेमा इन्डस्ट्रीमा खासै काम पाउँदिनन् भन्ने एक प्रकारको टीका टिप्पणी पनि भइरहेको थियो। तर वर्षाको हातमा लागेको छ ब्याक टु ब्याक एकपछि अर्को सिनेमा। त्यति मात्र होइन, नायिका वर्षा शिवाकोटीले एक चलचित्रमा नायिका केकी अधिकारीलाई रिप्लेस समेत गरेकी छन्। आजको हिट नेपालमा छोटो मिठो कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, कतिपय अवस्थामा मानिसहरूको कतै न कतै साइनो जोडिएपछि वा कुनै न कुनै काम भएपछि लक लाग्न सक्छ। नायिका वर्षा शिवाकोटी जो लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीमा हिट फिल्मको अपेक्षा गरिरहेकी छन्, हिट फिल्मको खोजीमा रहिरहेकी छन्। वर्षा शिवाकोटी विशेष गरी यो वर्ष रिलिज भएको चलचित्र वीर विक्रम 2 रिलिज भएपछि भने आफ्नो करियर नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने सोचमा पनि थिइन्। तर यो सिनेमा बक्स अफिसमा फेलियर भएपछि नायिका वर्षा शिवाकोटीलाई नराम्रोसँग धक्का लाग्यो। त्यसपछि वर्षा शिवाकोटीले रेगुलर सिनेमामा काम अब गर्न पाउँदैनन्, उनलाई सिनेमामा अफर खासै आउँदैन भन्ने खालका एक प्रकारको टीका टिप्पणी पनि नेपाली फिल्म इन्डस्ट्रीमा नभएको होइन। वर्षा शिवाकोटीलाई यो टीका टिप्पणी भइरहेको समयमा उनले चलचित्र लक्का जवान भन्ने सिनेमा साइन गरिन् र यो सिनेमाको छायाङ्कन पनि सकिएको छ। लक्का जवान साइन गरेपछि र लक्का जवानमा काम गरेपछि नायिका वर्षा शिवाकोटी लागिन् अमेरिका र अमेरिका पुगेपछि उनले प्रेमी सार्वजनिक गरेको भन्ने चर्चा चलेको छ। हुन त वर्षा शिवाकोटीले प्रेमको बारेमा अझै स्पष्ट बताइसकेकी छैनन्, तर पनि उनी यति बेला अमेरिकामा रहेका एक नेपाली युवकसँग प्रेममा छिन् भन्ने कुरामा दुई मत रहेन। उनै वर्षा शिवाकोटीलाई अब भने लक लागेको छ। उनले एकपछि अर्को सिनेमामा काम पाइरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा शिवाकोटीले चलचित्र चालबाजमा काम गर्ने भएकी छन्। यो सिनेमाको सुरुवातमा नायिका केकी अधिकारीले काम गर्ने पक्का भएको थियो। नायिका केकी अधिकारी यो सिनेमाको लागि पहिलो रोजाइ हुन्, तर नायिका केकी अधिकारी चलचित्र झिङ्गे दाउमा व्यस्त भएपछि अब यो सिनेमामा नायिका वर्षा शिवाकोटी अनुबन्धित भएकी छन् केकी अधिकारीलाई रिप्लेस गर्दै। र वर्षा शिवाकोटीले यो सिनेमाको छायाङ्कन केही दिनमै, अझ भनौँ 2 दिनपछि जोइन गर्नेछिन्, जुन यति बेला दार्जिलिङमा यो सिनेमाको छायाङ्कन भइसकेको छ र भइराखेको छ। तपाईँलाई जानकारी गराउँ, नायिका वर्षा शिवाकोटीले काम गर्ने यो सिनेमामा नायक पुष्पल खड्का मुख्य भूमिकामा छन् र अब पुष्पल खड्का र नायिका वर्षा शिवाकोटीले पर्दामा रोमान्स गर्नेछन्। बुद्धि तामाङ पनि यो सिनेमामा रहेका छन्। दर्शकवृन्द, वर्षा शिवाकोटीलाई यो मात्र होइन, अर्को एउटा सिनेमा पनि आएको छ अफर र उनले काम गर्ने पक्का भएको छ। फागुनबाट छायाङ्कनमा जान लागेको चलचित्र सुदूरमा वर्षा शिवाकोटीले काम गर्ने पक्का भएको छ। नायिका वर्षा शिवाकोटीका अनुसार रमेश बुढाथोकीले निर्देशन गर्ने यो सिनेमाको विशेष गरी सुदूरपश्चिमाञ्चलका विभिन्न रमणीय स्थलमा छायाङ्कन हुनेछ र यो सिनेमाको कथावस्तु अलिकति फरक रहेको छ र आफूले केही फरक गर्न पाउने अपेक्षा वर्षा शिवाकोटीको छ। यसरी हेर्दा नायिका वर्षा शिवाकोटीले प्रेममा परेपछि लक लागेको देखिएको छ। चलचित्र लक्का जवान, त्यसपछि चालबाज, त्यसपछि सुदूर, एकपछि अर्को सिनेमा नायिका वर्षा शिवाकोटीको हातमा आइरहेको छ र वर्षा शिवाकोटीलाई चाम पनि लागिरहेको छ। के साँच्चीकै प्रेममा परेपछि वर्षाको भाग्य बदलिएको हो कि नेपाली फिल्म इन्डस्ट्रीमा उनको जुन खालको ओह्रालो लाग्दो यात्रा थियो त्यो अब उकालो लाग्छ त? यसको बारेमा थुप्रै खालका टीका टिप्पणी, थुप्रै खालका गसिपहरू बनाउन सकिएला। तर पनि नेपाली फिल्म इन्डस्ट्रीमा नायिका वर्षा शिवाकोटीले जुन खालको एउटा स्थान, विशेष गरी चर्चित ब्यानरहरूले जुन खालको उनलाई पहिलो रोजाइमा राख्नुपर्ने हो त्यो अवस्था भने आइसकेको छैन। आशा गरौँ लक्का जवान, चालबाज र सुदूरपछि नायिका वर्षा शिवाकोटीको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा फेरि चुलिनेछ र नेपाली फिल्म इन्डस्ट्रीमा उनी हिट फिल्मको जुन आशा गरिरहेकी छन् त्यसमध्ये कुनै न कुनै एउटा सिनेमा, अझ भनौँ तीनवटै सिनेमा हिट हुनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँ नायिका वर्षा शिवाकोटीलाई कसरी हेर्नुहुन्छ, वर्षा शिवाकोटी तपाईँलाई कस्तो लाग्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपाल छिटो छिटो आजलाई यति नै। नमस्कार।